काठमाडौँ स्थित पुरानो बस पार्कलाई बहुउपयोगी बनाउँदै आधुनिक तथा व्यवस्थित बनाउने योजना बनेको थियो। सोही अनुरूप पुरानो बस पार्क रहेको क्षेत्रमा काठमाडौँ भ्यू टावर बनिरहेको छ। नेपालकै भव्य तथा आधुनिक अल इन वान बिल्डिङको कन्सेप्टमा यसको डिजाइन गरिएको हो। यसैबीच काठमाडौँ महानगरपालिकामा बालेनको नेतृत्व आएसँगै पुरानो बस पार्कलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन निर्माण कम्पनीलाई सुझाइएको बुझिएको छ। आज यही काठमाडौँ भ्यू टावरको बारेमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकनसहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्क रहेको स्थानमा बहुउपयोगी व्यापारिक भवन बनाउन दिने र 30 वर्ष निर्माण कम्पनीले नै उपयोग गर्ने गरी अघि बढाएको हो। निर्माण कम्पनीले प्रयोग गर्ने अवधि सकिएपछि यहाँ निर्मित भवन महानगरलाई हस्तान्तरण गर्नुपर्नेछ। महानगरले 2068 सालमा यस ठाउँमा बहुपयोगी बिजनेस कम्प्लेक्स बनाउने योजना अघि बढाएको थियो। अहिले यो ठाउँमा काठमाडौँ भ्यू टावर बनाउन थालेको करिब 7 वर्ष पुरा भएको छ। निर्माण कम्पनीले महानगरलाई वार्षिक 1 करोड 75 लाख राजस्व बुझाउँदै आएको छ। 29 तले भवन बनाउने गरी सम्झौता भए पनि 2072 सालको महाभूकम्पको कारण 12 तलाको मात्र नक्सा पास गरिएको र पछि आवश्यक प्रक्रिया पुरा गरेर थप्दै जाने योजना रहेको थियो। 2 तले बेसमेन्ट पार्किङसहित 10 तले भवन बनिसकेको छ भने 11औं तलेको काम जारी छ। निर्माण सुरु गरेको 5 वर्षमा सम्पन्न गर्ने र नेपाली कला तथा संस्कृति झल्किने गरी भवन बनाउने सम्झौतामा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहसँगको छलफलमा मेयरले पुरानो बस पार्क छिटो सञ्चालनमा ल्याउन आग्रह गरेपछि 6 महिनाभित्र बस पार्क सञ्चालनमा ल्याउने निर्माण कम्पनीले जनाएको छ। हाल त्यसको कामहरू भुइँतला र बेसमेन्टहरूमा जारी छ। बस पार्क छिटो सञ्चालनमा आउँदा यहाँबाट छुट्ने गाडीहरू सञ्चालनमा सहजता आउनेछ भने उपत्यकाको ट्राफिक व्यवस्थापनमा पनि सहयोगी बन्नेछ। यो पुरानो बस पार्क परिसर करिब 23 रोपनी क्षेत्रफलमा फैलिएको छ, जसको 9.5 रोपनी क्षेत्रमा बिल्डिङ रहेको छ र बाँकी ठाउँमा 10वटा बस टर्मिनल बन्नेछ। यस आयोजनाका लागि काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सबीच बुट मोडेलमा सम्झौता भएको थियो। पछि गएर यो आयोजनासँग मिग नेपाल र आइडिया फर नेपालले पनि सहकार्य गरेका छन्। यो भवनको कुल लागत 7 अर्ब 64 करोड रहने अनुमान गरिएको थियो। यो भवन नेपालकै भव्य र आधुनिक अल इन वान बिल्डिङ बन्ने दाबी निर्माणकर्ताहरूको रहेको छ। यस भवनभित्र uplifting parking, swimming pool, shopping सेन्टरहरू, cinema hall, gym, indoor kids park, ब्याङ्कहरू, होटेलहरू तथा भ्यू टावर पनि सञ्चालनमा रहनेछ।